पूर्व जाने बाटा माथि बरपिपलका सेल, पूर्व जाने बाटा माथि बरपिपलका सेल, रात निनै दिन भोक नै हो हो हो, ए पिरतीका खेल, पिरतीका खेल, पूर्व जाने बाटा माथि, पूर्व जाने बाटा माथि।
सेल सेल हो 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 टिका खेल। कता कता बाहिर हल्ला सुने त जोडी चाहिँ खुब जमिया छ भन्ने, यो कसो हो?
कसको जोडी? जोडी त अब कस्तो छ भने त्यो यात्रामा
हजुर
कोही न कोही भेटिन्छ, त्यो भेटिएको मान्छेलाई कुन बेला अँगाल्ने भन्ने कुरा हो कि। अनि अब स्वाभाविक जोडी बनाउनु आफैमा राम्रो कुरा हो, प्लस साथ दिने एउटा सहारा पनि हो होइन। अहिले अब त्यस्तो भए पनि मैले त्यो अहिले म्यारिड लाइफ भनौँ न, एउटा जीवनसाथी बनाएर बस्ने अहिले त्यस्तो सोचेको छैन। सब करियर अझ धेरै माथि पुऱ्याउनु छ होइन, स्ट्रगल गर्नु छ, अझै 4-5 वर्ष वेट गरेर आफू सफल भइसकेपछि।
बाँकी छ।
हुन त मान्छेको इच्छा आकाङ्क्षाहरू कहिले पुरा हुँदैन होइन। अब चाहिँ तर पनि मैले जे एम हो मेरो, जुन लक्ष्यमा पुग्नु छ, त्यो लक्ष्यमा पुगिसकेपछि चाहिँ अलिकति मन शान्तिको लागि होइन, अब मन शान्ति भइसकेपछि पछि जे गर्दा नि हुन्छ जस्तो लाग्छ। जनसुके पानी मूल तिर्खा लाग्या पिउला, जनसुके पानी मूल तिर्खा लाग्या पिउला, सुनौलीको खको माया ओहो, एकै जुनी जिउला मैना एकै जुनी जिउला, जनसुके पानी मूल तिर्खा लाग्या पिउला, तिर्खा लाग्या पिउला, सुनौलीको खको माया एकै जुनी जिउला, एकै जुनी जिउला।
ल तिर्खा लाग्या पिउला एकै जुनी जिउला।
गीत अब मौलिक नै गीत राम्रो हुन्छ र जनताले रुचाउने पनि त्यही हो। अझै अब सुदूरपश्चिमका केही एकदमै लजिक शब्दहरू, एकदम मान्छेले रुचाउने शब्दहरू, प्लस अलिकति सहर बजारतिर भन्नुपर्दा अप्ठ्यारो लाग्ने शब्दहरू चाहिँ मैले टिपेर गीतमा हालेको छु। फलस्वरूप गीतहरू पनि मन पराइयो होइन। अब त्यसपछि प्रत्येक गीतहरू त नभनौँ, अब के के गीतहरू छ भनौँ न, अब कपाल सम्बन्धी छ होइन।
तमले थाहा पाइसक्यो होला यी झलकबाट आज हामीसँग को छन् भनिकन। ओहो, आज हामीसँग सुदूरपश्चिमका चेला, बहुचर्चित अहिलेका युवाका मन मनका ढुकढुकी, ओहो, आज हामीले चर्चित बहुचर्चित गायक ल्याएका छौँ टंक तिमिल्सिनालाई। स्वागत छ तमलाई जम्का भेटमा।
धन्यवाद छ जम्का भेट कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण मेरो दर्शकहरूलाई म टंक तिमिल्सिनाको तर्फबाट नमस्ते। र प्रोग्राम एकदमै रमाइलो जस्तो लागिरहेको छ। म पनि अब यो फर्स्ट टाइम यो प्रोग्राम गरिरहेको छु, अझै अब हाम्रो पश्चिमेली भाषामा मजा आइरहेको छ।
निकै छौ
एकदम एकदम आराम छु, आराम चाहन्छु हजुरलाई सबैलाई सन्चै होला।
क्या? कति कामी बिजी छौ त आज तम भोलि?
अब अहिले त खासै केही छैन, अब भर्खरै कुमारी गीत, त्यसपछि मैना टू, अहिले देउडा गीत लगत्तै।
हजुर हजुर,
अब हाम्रो एकजना भाइले चाहिँ यो तिजको अवसर पारेर एउटा तिजको गीत बनाइदिनु पऱ्यो भनेर भन्नुभएको छ। आज एरेन्जतिर आएँ नयाँ गीतको लागि तिज गीत।
अब हामीले टंक तिमिल्सिनालाई तिजका गानामा पनि देख्ने भयौँ।
तिज सबै म्याक्सिमम् अब मैले धेरै प्रकारका गीतहरू गाइरहेको छु।
ओहो, अनि
देउडा, अब यतातिर लोक पप टाइपको डिजे गीतहरू, क्लब सङहरू होइन, देउडा गीत अभियसली भइ नै हाल्यो। अहिले तिज पनि अब पोहोर साल पनि गाएको थिएँ, सुरुवात चरण अब त्यस्तै हो। अहिले राम्रो होला जस्तो लाग्छ अब हेरौँ।
अस्ति इन्डियाको घुमघाम कस्तो भयो त? इन्डियाको बसाइ?
इन्डिया पनि धेरै राम्रो भयो, अब 20-22 दिन बसेर आयौँ। हाम्रो अब नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट होइन, त्योभन्दा पनि अब खासमा हामी सहयोगार्थ प्रोग्रामको लागि गएको हो होइन।
हजुर
त्यहाँ निस्वार्थ हाम्रो रेखाजी, अब हाम्रो केपी खनाल अनि म मुम्बईमा प्लस इन्डियाको प्रत्येक ठाउँमा घुमेर आएको 22 दिनको बाजुरामा बन्ने अनाथ बाल गृहको लागि सहयोगार्थ प्रोग्राम भनेर गएका थियौँ।
हजुर, घुमघाम राम्रै भयो।
सामाजिक सेवाको काम अब कहिलेकाहीँ होइन।
ल हेर, गीत गाउँदा गाउँदै मान्छे समाजसेवी पनि बनेका छन्। ओहो, बधाई छ तिमीलाई, धन्यवाद दिन चाहेँ मैले, निकै नै राम्रो काम गरेका रहेछौ।
Thank you, thank you. पहिला कस्तो छ भने आफू पनि बाँच्नुपर्छ पहिला होइन। आफू बाँच्यो भनेपछि अरूलाई बचाउने हो।
हजुर,
पहिला म केही भइसकेपछि अलिअलि आफूले कमाउने थोरै थोरै सानो दुःख पाएको, किनकि दुःखहरू धेरै छ, अब मैले पनि धेरै स्ट्रगल गरेर आएको हो होइन।
त्यही भएर त्यो सानो बच्चाहरूले त्यस्तो नयाँ नेपालमा त्यस्तो आभास नगरोस्, चाहे त्यो दुःखको आभास नगरोस्, राम्रो पढाइ लेखाइ पाओस्, राम्रोसँग खान पाओस्, लाउन पाओस् होइन। त्यही आमा बुवा नभएकोले आमा बुवाको सहारा बनेर हामीलाई पाओस् टाइपको लाग्छ मलाई चाहिँ एकदमै अहिले चाहिँ।
निकै नै राम्रो काम गर्दै हुनुहुन्छ, शुभारम्भ गर्दै हुनुहुन्छ। तिमीलाई अझैसम्म यस्तो गर्ने कामको अझै जोस जागेर आओस् होइन। हामीले पछिसम्म टंक तिमिल्सिना एउटा गायक मात्र होइन कि समाजसेवी टंक तिमिल्सिना दुखी असहायका पनि सहयोग गरेर नाम भित्तामा लेखियोस् कि सुदूरपश्चिमको बोर्डमा हुन चाहन्छु होइन।
Thank you. धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
मैले पक्कै पनि राम्रो काम गरेर जनताको खुसी पार्नेछु भन्ने मैले आशा राखेको छु।
हजुर।
धन्यवाद छ।
तँलाई क्या चाउमिन कपाल भन्ने मैले यो सङ त निकै सुने होइन, गाउँमा पर बिहाकी नाचे पनि होइन, चाउमिन जस्तै कपाल भएर यो सबै मैले सुने टंक तिमिल्सिनाका जति पनि म्याक्सिमम् गानाहरू हुन्छन् सबै यो व्यावहारिक सम्बन्धी बरु होइन गाउँघरका टिपिकल शब्दहरू लगेर बनाएका हुन्छन्, यस्तो सुनेको थिएँ।
हजुर।
वास्तवमा यो कुरा साँच्चै हो?
गीत अब मौलिक नै गीत राम्रो हुन्छ र जनताले रुचाउने पनि त्यही हो। अझै अब सुदूरपश्चिमका केही एकदमै लजिक शब्दहरू, एकदम मान्छेले रुचाउने शब्दहरू, प्लस अलिकति सहर बजारतिर भन्नुपर्दा अप्ठ्यारो लाग्ने शब्दहरू चाहिँ मैले टिपेर गीतमा हालेको छु। फलस्वरूप गीतहरू पनि मन पराइयो होइन। अब त्यसपछि प्रत्येक गीतहरू त नभनौँ, अब के के गीतहरू छ भनौँ न, अब कपाल सम्बन्धी छ होइन, देउडामा अलि अझै मिक्स छ होइन, त्यस्तो छ।
होइन हो। लगभग हामीले 80%हरू जति गाना तम्रा टिपिकल शब्द जम्मै पश्चिमका शब्द होइन त्यहाँ सुनेका छौँ, नाचेका पनि छौँ।
हजुर। मलाई चिनेको नै म त्यस्तै गीत गाएर नै हो पश्चिममा चाहिँ।
अनि टंक तिमिल्सिनालाई यो म्युजिक इन्डस्ट्रीमा कहिले हात हाल्नुभयो?
म 68बाट हो, 2068 सालबाट म यही क्षेत्रमा छु होइन।
हजुर।
7-8 वर्ष हुन लाग्यो। अब सफलता भनेको अहिले पनि धेरै सफल भइसकेको छैन। सुदूर मध्यपश्चिमको धेरै अडियन्सले चाहिँ मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ र गीतहरू पनि मन पराइदिनु भएको छ। अब यतातिरको लागि पनि मैले कोसिस जारी छ। अब एकैचोटि चाहिँ माथि पुग्न सकिनँ सफलतामा होइन, त्यो मेरो स्ट्रगल अझै कन्टिन्यू छँदैछ। र धेरैले अब राम्रो गीतको मबाट अपेक्षा गर्नुहुन्छ, म त्यस्तै गीतहरू दिइरहेको हुन्छु बजारमा चाहिँ।
जुन आज टंक तिमिल्सिना यो सुदूरपश्चिमको चेलो जुन यो स्थानमा छन्, विगतका दिनलाई कसरी सम्झिनुहुन्छ हजुर?
अब हामी कस्तो भने सहर बजारभन्दा अझै पहाडी एरिया अछाममा जन्मिएको मान्छे म त झन् होइन।
हजुर।
प्लस हामीलाई अब केही थाहा थिएन, अब सहर बजार भनेको के हो कि त्यो पनि थाहा थिएन होइन, गाडीदेखि मोटरदेखि केही देख्न पाएको थिएन होइन।
त हो।
भनेपछि अब हामी त्यस्तो विकट ठाउँबाट यहाँ काठमाडौँसम्म आएर हामी अब यतिको हुनु भनेको मेरो लागि एकदमै चुनौती थियो। त्यो चुनौतीहरू पार गर्दै गर्दै होइन धेरै स्ट्रगलहरू गर्नुपऱ्यो। अहिले अब ठिकै छ, धेरैले यो सुदूर मध्यपश्चिममा राम्रो अडियन्स कमाएको छु, गर्व लाग्छ। त्यो दुःख नै अहिलेको अडियन्सहरू हो जस्तो लाग्छ।
टंक तिमिल्सिनाको बाल्यकाल अछाममै बित्यो कि त्योभन्दा बाहिर?
होइन, बाल्यकाल अछाममै बित्यो। म एसएलसीसम्म अछाममा हो, +2 मेरो नेपालगञ्जमा हो, नेपालगञ्जपछि म यहाँको हो।
नेपालगञ्जपछि यहाँ आउनुभयो।
हजुर, काठमाडौँ आएको।
आजभोलि मैले एउटा निकै नै राम्रो कुरो सुनेको थिएँ होइन,
हजुर, भन्नुहोस् न।
यतिको चले मान्छे अब उमेर पनि बढ्दै जान लाग्छ, कता कता बाहिर हल्ला सुनेको थिएँ जोडी चाहिँ खुब जमिया छ भन्ने, यो कसो हो?
कसको जोडी? जोडी त अब कस्तो छ भने त्यो यात्रामा
हजुर।
कोही न कोही भेटिन्छ, त्यो भेटिएको मान्छेलाई कुन बेला अँगाल्ने भन्ने कुरा हो कि। अनि अब स्वाभाविक जोडी बनाउनु आफैमा राम्रो कुरा हो, प्लस साथ दिने एउटा सहारा पनि हो होइन। अहिले अब त्यस्तो भए पनि मैले त्यो अहिले म्यारिड लाइफ भनौँ न, एउटा जीवनसाथी बनाएर बस्ने अहिले त्यस्तो सोचेको छैन। सब करियर अझ धेरै माथि पुऱ्याउनु छ होइन, स्ट्रगल गर्नु छ, अझै 4-5 वर्ष वेट गरेर आफू सफल भइसकेपछि।
बाँकी छ।
हुन त मान्छेको इच्छा आकाङ्क्षाहरू कहिले पुरा हुँदैन होइन। अब चाहिँ तर पनि मैले जे एम हो मेरो, जुन लक्ष्यमा पुग्नु छ, त्यो लक्ष्यमा पुगिसकेपछि चाहिँ अलिकति मन शान्तिको लागि होइन, अब मन शान्ति भइसकेपछि पछि जे गर्दा नि हुन्छ जस्तो लाग्छ।
तमलाई के लाग्दछ, तमलाई यति थुप्रै गाउन गाउनुभयो, तमलाई धेरै गाना गाए होइन, तमलाई टंक तिमिल्सिना भनेर चिनाउने एउटा कुनै पहिलो गीत छ, याद छ?
हजुर। पहिला अब भन्नाले अब मलाई चिनाउने सनसनी गीत हो, लोकदोहोरीबाट स्टार्ट गरेको मैले चाहिँ होइन।
हजुर।
उता हाम्रो सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने भन्ने गीत गाएको थिएँ। त्यसले गर्दा मलाई अब बर्थडे पार्टीहरूमा नाचेको म म्याक्सिममले नाचेको पाएँ।
प्लस म कन्सर्टमा जाँदाखेरि चाहिँ धेरैको माग भएको गीत हो त्यो बेलाको। मलाई त्यो गीतले नै अगाडि ल्याएको जस्तो लाग्छ।
आज तपाईँलाई अलि सन्चो छैन, हामी स्वास्थ्य शीघ्र लाभ पनि कामना गर्दछौँ होइन?
हजुर, thank you thank you. एकदमै ज्वरो बिजी हो होइन, बर्खाको समय अनि एकदम टन्सिल भइरहेको छ, घाँटी एकदमै परिरहेको छ।
हजुर, ए थोरै गाउन मिल्न सकिन्छ यो हाम्रो दर्शकबिनको लागि?
हुन्छ, म ट्राई गर्छु एकदमै। हुन्छ। अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने।
यो मुटु खाइरहने म
Thank you. प्रयास गरेँ, एकदमै घाँटी बसिरहेको छ, के भनौँ, एकदम ज्वरो आएको छ म्याक्सिमम्।
अब किनकि टन्सिल भएको छ हजुरलाई समस्या म पनि देखिरहेको छु होइन, ज्वरो पनि आएको छ। ओहो होइन, अरू सबैले अट्याक गर्नु, यो राइनोहरूले कहिले अट्याक नगर्नु, रुगाखोकी अनि
वास्तवमा आज अब तपाईँले धेरै प्रतीक्षा गर्नुभएको, म पनि तपाईँलाई टाइम दिन नसकेको होइन।
ए हजुर,
अनि आज मलाई पनि अब यहाँ यहीँ नजिकै आएको, तिजको एरेन्ज गर्न भनेर आएको थिएँ, आज चाहिँ जानैपर्छ भनेर मैले पनि बिहानदेखि प्लान बनाएको होइन। यस्तो प्रोग्रामहरूमा आउन खुसी लाग्छ मलाई पनि होइन। कुन बेला अब स्वास्थ्यले साथ दिन्न, पहिले पहिले पनि हजुरले कल गर्नुभएको त्यो बेला पनि म अलिकति त्यही बाइक एक्सिडेन्टको कारणले आउन पाइनँ होइन। जस्तो तपाईँको प्रोग्राममा आउने बेला खै के के न भइहाल्छ, जस आज चाहिँ ठिक छु म, ज्वरो आए पनि होइन।
आज चाहिँ माहौल राम्रो जुट्यो होइन। हाम्रा दर्शकबिनको धेरै डिमान्ड, मैले कमेन्ट धेरै देखिरहेको हुन्छ, टंक तिमिल्सिना पालो कहिले, अरू सबैको पालो आयो होइन, पश्चिमको चेलो टंक तिमिल्सिना त्यति चलाए मान्छे टंक तिमिल्सिना पालो कहिले आउने भनेर धेरैले गुनासो राख्यो क्या।
ए ए उस त्यो गुनासो राख्नु हुने मेरो दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हो त, हजुर,
आउनु मन हो मलाई उहाँले सुरुवातमै फोन गर्नुभएको, बट मेरो बाइक एक्सिडेन्ट बिचमा म प्रोग्रामको ले बिजी, हरेक कुराले मलाई चाहिँ यो कार्यक्रममा आउने मन हुँदाहुँदै पनि आउन सकेको थिएन। आज चाहिँ आएको छु, भेरी ह्याप्पी।
टंक तिमिल्सिनाको जीवनमा कुनै अविस्मरणीय खालको क्षण छ, कुनै क्षण रमाइलो क्षण सम्झिन लायकको कुनै पल छ?
अब अहिले पहिला दुःख दुःखै हो, अहिले अब सबै कुरामा रमाइलो छ होइन। अब त्यस्तो
जुन कुरा हुन्छ नि म कहिले पनि त्यो बिर्सिन सक्दिनँ, त्यो या घटना होस् या कुनै रमाइलो क्षण होस्,
त्यस्तो त के होला र मेरो अब खै त्यस्तो केही पनि छैन, रमाइलै छ दिनहरू, प्रत्येकको दिन रमाइलै छ मेरो।
रमाइलो बितिरहेछ
हजुर, किनकि दर्शकले माया गर्नुभएको छ, अनि त्यही भएर प्रस्ताव भनेको अब एउटा म मिडिया लाइनमा, त्यो पनि अब म गीत गाउने, म अभिनय गर्ने, मेरो गीतमा नाच्ने, त्यो सबै भएको कारणले प्रस्ताव आउनु स्वाभाविक हो।
होइन। यो प्रस्तावहरू कत्तिकै आउँछन् भने हजुरलाई? हजुर,
त्यो मलाई मन पराएर नै हो। अझ मभन्दा पनि अब मैले गीतै गाउँथिनँ, मैले अभिनय गर्थिनँ होइन, मैले के अरे भनौँ यो रचनै गर्थेन होइन, शब्दहरू नै लेख्थिनँ भने मलाई अरू फिल्डमा थियो भने अरू तरिकाले मन पराउनुहुन्थ्यो होइन। तर यो सङ्गीत प्रायः म्याक्सिमम् मान्छे भनौँ एउटा सङ्गीत भनेको गाँसपास कपासपछिको एउटा अर्को रमाइलो पार्ट पनि हो होइन।
पाटो
जस्तै याम यो सङ्गीत मान्छेलाई एकदम यो अद्भुत, त्यो के भन्छ, यो मान्छेको लाइफमा नभई नहुने कुरा हो होइन। त्यही भएर त्यही कार्यमा म अगाडि भएको कारणले मलाई मन पराउनुहुन्छ, त्यो प्रस्ताव पनि आउँछ, स्वीकारेको पनि छु कतिपय प्रस्तावहरू, त्यो त्यही शैलीमा स्वीकारेको छु। जस्तो जुन शैलीमा मलाई प्रस्ताव गर्यो उसलाई उसै तरिकाले मैले स्वीकारेको पनि छु। धेरै हुनुहुन्छ मसँग साथीहरू।
तपाईँले स्टेज, तपाईँको गाउँघरमा त थुप्रै लेडीहरू साह्रै फ्यान हुन्छ होइन, टंक टंक भनिराखेको हुन्छ। तपाईँले स्टेजमा जाँदाखेरि कुनै प्रोग्राम गर्दाखेरि त्यहाँ टंक टंक भन्नु भनेर चिच्याउने लेडी देख्नुभएको छ कि अनि
छ, धेरै छ। मैले धनगढी महोत्सवदेखि अब म गएको महोत्सव सबै ठाउँ छ। म कस्तो छ भने म आफू नचिनेको ठाउँमा म कुनै मेलामा महोत्सवमा पनि इन्भाइट भए पनि म जाँदिनँ होइन।
हो, त्यही भएर भनेको।
मलाई कहाँ निश्चित क्षेत्र मेरो कहाँ मेरो गीतहरू बढी फेमस छ अनि मलाई कहाँ दर्शकले मन पराएको छ, चाहे देश होस् चाहे विदेश होस्, म धेरै ठाउँमा गइसकेको छु। मेरो जहाँ गीत धेरै बजेको छ अर्थात् अडियन्स धेरै छ, म त्यो प्रोग्राम त्यहाँ ठाउँको प्रोग्राममा अलवेज मैले साथ पाएको हुन्छु होइन। अब नयाँ ठाउँमा गयो भने चाहिँ त्यो अभियसली हुँदैन, मेरो गीत पनि सुनिएको हुन्न र मलाई पनि चिनिएको हुन्न होइन। त्यो भएर त्यस्तो ठाउँमा नै जाँदिनँ म। त्यो ठाउँमा जानको लागि मैले त्यति कार्य चाहिँ अब मेरो गीतहरू त्यहाँ बजोस् त्यसको लागि दुःख गर्नुपर्छ र लागिरहेकै छु। त्यस्तो कन्सर्टहरू पाउने आशामा छु भविष्यमा चाहिँ।
जुन तपाईँले अहिलेको नयाँ पिँढीमा पनि जुन हाम्रो सुदूरपश्चिमको जुन शब्द या टिपिकल वर्डहरू या देउडा होइन, अहिलेको नयाँ पिँढीहरूलाई रुचाएको थिएन।
हजुर,
अहिले जुन तपाईँले यसमा योगदान पुर्याउनु भएको छ, अहिले यो टिपिकल शब्दले गर्दाखेरि जुन देउडाको पनि यहाँ राज्यमा आएर छुट्टै पहिचान भएको छ, यसलाई कसरी सम्झिनुहुन्छ यस सिरीलाई?
भएको छ एक गीत। म चाहिँ सुरुमै यहाँ काठमाडौँमा आउँदाखेरि सायदै लाग्थ्यो दोहोरीमा एउटा गीत बज्थ्यो देउडामा, राइजुमा, बस त्यही हो गीत देउडा गीत नै त्यही भनेर चिन्नुहुन्थ्यो। त्यसपछि अब मलाई कतिपय अवस्थामा दुःख पनि लाग्थ्यो है। देउडा भनेको त अब हरेक अब नेवारी गीत जस्तै देउडा पनि हो, एउटा हाम्रो संस्कृति हो होइन, हाम्रो परम्परा पनि हो, पुरानो मान्छेहरूले बचाइराखेको सम्पत्ति हो होइन। त्यसपछि धेरैचोटि अब यहाँ गाउँदाखेरि मान्छेले अलि अड फिल गर्ने होइन, र आफू सुदूरपश्चिमको हुँ भन्न पनि हिचकिचाउने, त्यस्तो अड मान्ने थियो। हाम्रो सुदूरपश्चिमको मान्छेहरू पनि म सुदूरपश्चिम होइन, म त यता तराईको हो होइन, यता नेपालगञ्ज हुर्केको, म काठमाडौँ हुर्केको, मलाई सुदूरपश्चिमको केही थाहा छैन भन्ने
भन्न लजाउँछन्।
मान्छेहरूको लागि चाहिँ मैले केही हदसम्म राम्रो गरेँ होला जस्तो लाग्छ होइन। किनभने तेरो घर कहाँ हो भन्दाखेरि मैले अछाम भन्दै, अछाम भनेको इन्डिया सोच्नुहुन्थ्यो। धेरै ब्याचलर पढिसकेको ब्याचलर लेभलका मान्छेहरू पनि त्यो आछाम बुझ्नुहुन्थ्यो भन्नाले इन्डिया बुझ्नुहुन्थ्यो होइन।
हजुर, आसाम।
त्यसपछि अब एउटा नेपालको नक्सा सायदै लाग्छ 5-6 क्लासदेखि सुरु हुन्छ, पढ्न सुरु हुन्छ होइन। प्रत्येक जिल्ला अनि अञ्चलहरूलाई हामीलाई घोक्नु पर्थ्यो त्यो कुराहरू अब नपढेको मान्छेलाई म्याक्सिममले थाहा पाउनु हुन्थेन काठमाडौँमा। पछि मैले त्यो गीतमा अछामबाट म सुर्खेत आएको छु त्यही थपेँ, हुँदै मेरी छोराटे होइन, अब तम्रा हाम्रा टाइपको सबै लबी त्यो शब्दहरू मैले हालेर अनि देउडामा अलिकति एक्स्ट्रा भयो होइन।
पछि
अहिले कर्णाली पारी मात्रै बज्ने देउडा गीतहरू अहिले रमाइलो लाग्छ। कतै यता पूर्व साइडतिर गयो भने पनि गाडीमा मजाले बजेको सुनिन्छ होइन, गर्व लाग्छ मलाई चाहिँ त्यो कुरामा। विगतको त्यही तरिकाले म सम्झिन्छु। अहिले चाहिँ अब त्यो म सुदूरपश्चिमको हो भनेर छाती ठोक्ने बाटो चाहिँ बनाएको छ क्या जसलाई पनि। जस्तै कोही सुदूरपश्चिमको मान्छे आयो भने म सुदूरपश्चिमको हो है भन्ने चाहिँ बाटो बनाएको छु मैले, त्यो कुरामा चाहिँ गर्व गर्छु। पहिला चाहिँ म सुदूरपश्चिमको हो भन्न लजाउने मान्छेहरूको लागि चाहिँ है।
पछिल्लो समय यो मैना सङ्घले पनि राम्रै व्यापार लग्यो क्या, गाउँघरमा धेरै बजेको सुनेको थिएँ।
राम्रो राम्रो हाम्रो रमेश पन्तको चाहिँ रमेशजीले लेख्नुभएको गीत हो। हामी एक वर्ष अगाडि सहकार्य गरेका गीत हो। यस्तो बनाउनुपर्छ उस्तो बनाउनुपर्छ भनेर धेरै एक्सपेक्ट गऱ्यौँ, बट त्यो जति एक्सपेक्ट गरेको त्यो केही पनि मिल्दैन होइन। तर आफ्नै बुद्धिले विवेकले रमेशजीले लेख्नुभयो अनि मैले पनि त्यसै अनुसारको कम्पोज गरेँ अनि पछि रेकर्ड गरेँ, मन पनि पराइयो, धेरैजनाले हामीलाई रुचाउनु भयो, रेखाजी र मेरो आवाजलाई रुचाइदिनु भयो। त्यसपछि अहिले मैना 2 भनेर हामीले गरेका थियौँ, 3-4 दिन भयो युट्युबमा हालेको, राम्रो प्रतिक्रिया पाएको छु।
टु
2 लाख एबभ भ्युजहरू आइसकेको छ। मन देउडा गीतलाई त्यति भ्युज आउनु भनेको धेरै जस्तो लाग्छ, खुसी लाग्छ।
धेरै हो। यति राम्रो सङ्घ छ जुन मैना टु सबै दर्शकले रुचाएको छ होइन। मलाई थाहा छ हजुरको आज भोकल त्यति राम्रो भइरहेको छैन किनकि घाँटीमा टन्सिल भएको छ होइन, तैपनि हाम्रो दर्शकबिनको लागि मैना
म प्रयास गर्छु होइन, केही छैन होइन गीत त अब हस् हस् ओके, मैना टू गाउँछु म।
पूर्व जाने बाटामाथि
त्यो वान हो, त्यो चाहिँ वान हो है। हे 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 पूर्व जान्य बाटा माथि बरपिपलका सेल, पूर्व जान्य बाटा माथि बरपिपलका सेल, रात निनै दिन भोक नै हो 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 हो, ए पिरतीका खेल पिरतीका खेल, पूर्व जान्य बाटा माथि, पूर्व जान्य बाटा माथि बरपिपलका सेल, मैना मेरो माया छ कि छैन, रात निनै दिन भोक नै, रात निनै दिन भोक नै, पिरतीका खेल, मैना मेरो माया छ कि छैन।
सेल सेल हो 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 टिका खेल।
Thank you.
धन्यवाद। माया छ कि छैन भन्दाखेरि योभन्दा अगाडि कसैलाई माया गर्नुभएको थियो कि नै होइन?
छैन, माया भन्ने कुरा अब यसले हुन्छ, सब तपाईँसँग पनि हुन्छ।
यहाँसम्म आइपुग्दा कोही हजुरको प्रेमिका हुनुहुन्थ्यो?
धेरैले आयो प्रेमिका लाइफमा, कतिपय बुझ्ने आयो, कतिपय अबुझ आयो होइन। धेरै छ भयो मेरो लाइफमा चाहिँ, कतिपय चलिरह्यो हो कन्टिन्यू।
पाठ चलिरह्यो।
अब त्यो कुरालाई म बच्चापन थियो होइन, म बुझ्ने थिइनँ, जसले मलाई प्रस्ताव राख्यो त्यो मेरो वाइफ नै हो टाइपको त्यस्तो फिलिङ हुन्थ्यो होइन। त्यस्तो चाहिँ त्यो मैले अहिले आएर अब त्यो चाँडै एकदमै त्यो बच्चा भएको कारणले गर्दा अहिले मलाई त्यस्तो लाग्दैन।
चाँडै विश्वास गर्ने होइन?
लाइफ भनेको सङ्घर्षशील लाइफ हो होइन। पहिला आफू केही हौँ होइन, आउने फ्यामिली, मेरो श्रीमती होइन, मेरो बच्चा बच्ची राम्रोसँग बच्चा बच्चीले पढ्न पाओस् होइन, मेरो श्रीमतीले आनन्द खान पाओस्, घरमा दुःख टेन्सन नहोस्, त्यो टाइपको आउँछ अहिले कन्सेप्ट चाहिँ। अलिकति म्याच्योर भइ हुन लाग्छ नि त अहिले, त्यही भएर चाहिँ अब धेरै कुराहरू अहिले पहिलेको दुःखहरू पनि सम्झिन्छु होइन, हाम्रो फ्यामिली ब्याकग्राउन्ड हरेक कुराहरूलाई सम्झिँदा।
मैले फ्यामिली ब्याकग्राउन्ड पनि थोरै जान्न चाहेँ, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ यहाँ?
ओके, फ्यामिलीमा मेरो मम्मी हुनुहुन्छ अनि दाईहरू हुनुहुन्छ।
हजुर हजुर,
दाई एउटा दुईवटा हुनुहुन्थ्यो, एउटा दाईको ठ्याक्क 1 वर्षभन्दा बढी भयो डेथ भएको।
हो सरी।
दाई र जेठो दाईको दुईवटा छोरा छ, माइलो दाईको पनि अहिले दुईवटा छोरा छ। असार 19 गते मैले बर्थडे मनाएँ, त्यही दिनै हाम्रो घरमा माइलो दाईको कान्छो छोरा भएको हो। त्यसपछि कान्छो भाइ छ अहिले काठमाडौँ मसँगै पढ्छ, अनि भाउजूहरू हुनुहुन्छ। अनि हाम्रो बुवा बित्नुभएको 13-14 वर्षभन्दा ओभर भइसक्यो होइन। हरेक कुरा अब मैले चाहिँ किनकि घर फ्यामिली हामी अछाम छोडेर कतै जान नसकेका, प्लस म अब भनौँ न घरमा फ्यामिलीले जानै नपठाउने, छोरो बिग्रिन्छ होइन, गाउँमै हलो जोत्नुपर्छ, किसानी हुनुपर्छ भन्ने एकदम त्यस्तो भएको कारणले म चाहिँ अलिकति घरको त्यो दबाबलाई छोडेर भागेर निस्केको मान्छे हो होइन।
त्यो सुदूरपश्चिमको पीडा मलाई पनि थाहा छ होइन। अनि हो।
आफ्नै जिद्दीले गर्दा धेरै उतार चढावहरू आयो जीवनमा। अहिले राम्रो छ, त्यो मेहनत मैले दुःख गरेँ होइन, फ्यामिलीको माया उति नै छ होइन। त्यो बेला मैले फ्यामिलीहरूलाई अझै उनीहरूको भनेको मानेको भए अहिले सायद म गाउँमै हुन्थेँ होला होइन। अहिले मेरो कारणले मम्मीहरू चिनिनु भएको छ, दाईहरू चिनिनु भएको छ, गाउँ चिनिएको छ, मेरो समाज चिनेको छ।
सुदूरपश्चिममै चिनिएको छ होइन।
त्यो गर्व लाग्छ मलाई चाहिँ, त्यो दुःख नै हो, त्यो दुःखले गर्दा खुसी पनि लाग्छ अहिले चाहिँ यति माथि आइसकेपछि।
तपाईँलाई यहाँसम्म पुर्याउनमा कसको हात लाग्छ ठुलो, कसको यो श्रेय कसलाई जान्छ?
श्रेय भन्नाले यो भन्ने व्यक्ति कोही पनि छैन मेरो लाइफमा होइन। धेरैजना अग्रज मान्छेहरू मेरो प्रेरित भन्नाले अब गीत त सामान्य बच्चादेखि नै म गुनगुनाउँथेँ।
तपाईँ कसरी प्रेरित हुनुभयो?
त्यसपछि म रेडियोमा जोइन भइसकेपछि म चाहिँ फुल्ली म्युजिक फिल्डलाई मात्रै टार्गेट गरेँ हो। म रेडियोमा 67 68 काम गरेँ हो। 68मा म यता आएको हो, +2 67 68 पढाएँ मैले नेपालगञ्ज। अनि रेडियो भेरी आवाजमा काम गर्दाखेरि मैले सङ्गीत फिल्डमा एकदमै त्यो अब कन्सर्ट हुँदाखेरि हरेक गायक गायिकाहरूलाई भेट्ने होइन, उनीहरूको कुराहरू सुन्ने, उनीहरूको कुराहरूको इन्टरभ्यू टाइपको मैले कुराहरू लिन्थेँ रेडियोमा मेरो प्रोग्राममा। अनि पछि अब अलिअलि बच्चामा म पनि गाउने भएको कारणले गर्नुपर्छ भन्ने भएर चाहिँ गरेको हो। खासमा रेडियोलाई म प्रेरित अब एउटा प्रेरणाको स्रोत मान्छु होइन। अरू अग्रज गायक गायिकाहरू नै हुनुहुन्छ मेरो लागि, सबै अग्रजको एउटा माया, उनीहरूले गाउने गीतहरूलाई मन पराएर नै म यो क्षेत्रमा छु।
तिमीले सिरियस टाइपदेखि लगेर डान्सिङसम्मका धेरै सङ्गहरू निस्कायो होइन?
बिल्कुल, एकदमै।
किनकि मैले अघि पनि जोडिहालेँ एक चाउमिन कपाल भन्ने त्यो ऱ्याप त्यहाँ हानेको थियो जुन मैले त्यो ऱ्याप जोड्न चाहेँ, मैले पनि त्यहीको प्यारोडी गराइदिएको थिएँ।
हजुर।
ओहो क्या गराएको थियो सुन्ने छौ?
प्लिज अलि रमाइलो होस् न, सुन्नु भन्नुहोस् त कस्तो रहेछ म।
अनि अब कुडाइजन गर होइन, मोमो पनि खुवाउँछु तिमीलाई, चाउमिन पनि खुवाउँछु, धनगढीका चौरादेखि क्याम्पस रोडसम्म घुमाउँछु, आउ सुवा देउडा खेलौँ कबड होलमा, तिम्रो मेरो माया बस्या थियो तपाईँको मैना गीतमा, नाच्दा नाच्दा गाउँमा होइन।
ऱ्याप मलाई यति ऱ्याप चाहिँ हान्न आउँदैन। यो अर्कैले
ऱ्याप चाहिँ अर्कैले हानेको थियो, हामीले गाना मात्र सुनेको थियौँ। ओ अनि
अनि रुचाउन चाहिँ रुचाउनु भयो गीत हो। पछि मलाई मेरो व्यक्तिगत यो शरीर प्लस मेरो फिगर यताउता चिनेको, मेरो पर्सनालिटी चिनेको मेरी छोराटी, जुन चाउमिन कपाल भनेर,
चाउमिन कपाल यस मेरी छोराटी सागपात खाई हुर्क्याकी
चाउमिन कपालको वर्डिङै एउटै छ कि मलाई भेट्न स्कुटीमा न्यु रोडमा आएकी चाहिँ चाउमिन कपाल भन्दै मेरो पछि पछि लागेको चाहिँ वर्डिङ यति हो होइन।
आकी छे आकी छे, एक लाइन एक लाइन एक लाइन थोरै
मलाई भेट्न स्कुटीमा न्यु रोडमा आकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्टा पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजैले म मरे मेरी छोराटी, सागपात खाई हुर्केकी मेरी छोराटी, महाराष्ट्र हुर्केर बोल्छे मराठी।
आकी छे पछि पछि लाकी छे, म मरी मेरी छोराटी मेरी छोराटी बोल्छे मराठी। ओ होइन, यो त एक त यो विदेशमा गएका जति पनि छन् बाबुआमाहरू होइन, छोराछोरी नेपालमा बस्दाखेरि उहाँलाई पनि चिन्ता लाग्ला, छोरा छोरी नै अर्कैले उडाइदियो कि भनेर छोराटी सम्झ्या होइन। ओ होइन, जुन कि पश्चिमेली भाषामा हाम्रो लेडिजलाई छोराटी भन्छन्, छोरीहरूलाई होइन, यहाँ अर्कै सोचलाई
छोराटी भन्छ। मतलब छोराटी भनेको बिहे हुन ठ्याक्क रेडी भएको केटीलाई, बिहे नभएको छोराटी भन्छ।
ठ्याक्क रेडी भएको माया गर्न लायकको होइन,
रेडी भएको ल, जुङ्गा दाढी आइसकेको।
आइसक्यो त छोराटा भयो वडाउ।
ए केटीहरूलाई के भनौँ अब, त्यो सोह्र काटिसकेको, सोह्र काटिसकेको जुन हाम्रो भाषामा छाउ भन्छ, छाउ हुने भइसक्यो, मिन्स भइसक्यो पछिको होइन, एउटा वयस छाइसकेपछिको त्यो चाहिँ छोडेको थिएँ।
पछि मिन्से भइसकेपछिको बाबाआमालाई चिन्ता लाग्ने पिरियड पनि त्यही हो होइन।
हो।
त्यति बेला आएर छोरी बिग्रिन्छ कि भन्ने टेन्सन हुन्छ, कोही अर्कैले आँखा लाउँछ कि फेरि छोरी उडाउँछ कि। हाम्रो पछिमा त सानै सानो बिहा गरेर नि त क्या।
एकदम एकदम।
अनि अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हजुर?
अहिले
कोही छन् कि सम्झिन लायकका केही?
सम्झिन सबै हुनुहुन्छ नि मेरो अडियन्स, सबसे त मेरो दर्शक जुन मलाई यहाँसम्म पुर्याइदिनु भएको छ मेरो गीत सुनेर।
हजुर।
अहिले युट्युब फेसबुक हरेक कुरामा मलाई राम्रो फलोइङ गरेर मेरो गीत सङ्गीतलाई साथ दिएर जुन गीत आयो राम्रो भ्यू पुर्याइदिएर होइन युट्युबमा बहुत एकदमै सपोर्ट गर्नुभएको छ, त्यसको ऋणी छु दर्शक महानुभावहरूप्रति म एकदमै आभारी छु। मलाई यसरी नै साथ दिनुहोला हरेक कुरा। अब किनकि अझै म म्याच्योर को क्रममा छु होइन, धेरै कुराहरू नबुझेको छु होइन, बुझ्ने कोसिस पनि गरिरहेको छु। कहाँनिर मिस्टेक भयो भने त्यसलाई सजायको स्वरूप माफी पनि गरिदिनु होला। प्लस अब कन्टिन्यू मेरो रफ्तारमा गीतहरू आइरहेको छ। पहिला हाम्रो ढुङ्गा हानुलाबाट यो वर्षमा मैले गरेको, त्यसपछि अहिले के अरे कुमारी कुमारी स्वागत गर दिलैको दैलो गरे, हजुर हजुर, करिब 8 लाख ओभर भ्यू भइसकेको छ।
कुमारी प्रियङ्का कार्कीलाई खेलाए मैले भिडियो पनि हेरेको थिएँ।
त्यो गीत पनि मन पराइदिनु भयो, धन्यवाद छ। अलिकति फरक गरेको थिएँ त्यो गीत चाहिँ, हाम्रो एकनारायण भण्डारी दाई र दाईको शब्द सङ्गीतमा गरेको थिएँ। अब एकनारायण भण्डारी दाईकै अब शब्द सङ्गीतमा अर्को नयाँ गीत आइरहेको छ, मिलाइदिउँ कि माया भन्ने छ। त्यो पनि लोक पप फ्लेभरको गीत छ, एकदम राम्रो गीत छ। राम्रो गीत मलाई दिनुभएको हो, गीतको लागि धन्यवाद दाईलाई पनि। र अहिले रिसेन्टली अहिले युट्युबमा मैना 2 छ, धेरै भ्युज दिनको करिब 20,000को दरले हानिरहेको छ अहिले पनि होइन।
महिना
खुसी छु, अझै मजाले माया गरिदिनु होला।
हजुर।
Love you my audience. धेरै कुराहरू सिक्नु छ, सिक्ने अवसर दिनु होला। Thank you.
अब अन्तिममा हाम्रो दर्शकवृन्दका लागि एक गाना जानु पऱ्यो नि त बटाउ।
एउटा मैना 2 गाइदिन्छ है।
त अनि
जनसुके पानी मूल तिर्खा लाग्या पिउला, जनसुके पानी मूल तिर्खा लाग्या पिउला, सुनौलीको खको माया ओहो, एकै जुनी जिउला मैना एकै जुनी जिउला, जनसुके पानी मूल तिर्खा लाग्या पिउला, तिर्खा लाग्या पिउला, सुनौलीको खको माया एकै जुनी जिउला, एकै जुनी जिउला, जतिलाई हेऱ्यो तै राम्री, तेरै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि सुदूरकै लाग्दो अभाव, जन्मेकै घरको अभाव।
ल तिर्खा लाग्या पिउला एकै जुनी जिउला रामडी हो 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 भाव ओहो।
Thank you sir, धेरै गाह्रो भइरहेको छ।
तपाईँका प्रगतिका पाइलाहरू अझै लम्की जाउन् होइन, अझै लम्किराखुन्।
हस्, तपाईँलाई पनि शुभकामना, जम्का भेट प्रोग्राम अझै राम्रो हुँदै जाओस्।
त हाम्रा जम्का भेटमा आइदिए, जम्का भेटको होल युनिटबाट आरएमटिभी नेपालबाट सम्पूर्ण तपाईँ टिमबाट तिमीलाई धेरै धेरै।